Hello everyone, it's me Gaurav Neupane. आज फेरि नयाँ रिभ्यू भिडियो लिएर आइसकेका छौँ। के को भिडियो भनेर त थम्बनेलबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज तपाईँहरूलाई कम्पेरिजन गरेर देखाउनेछु म यो तिनवटा मेल स्कुटरहरूको, जसको प्राइस उस्ता उस्तै छ, जसको पावर 125 cc र पावर उस्ता उस्तै छ। अलिकति रिभ्यू गर्न पनि गाह्रो छ, कम्पेरिजन गर्न पनि गाह्रो छ, तर आज कम्पेरिजन गर्नेवाला छौँ यो तिनवटा स्कुटर मेल स्कुटरहरूको। यहाँ देखिएको तिनवटा स्कुटरहरू मैले राम्रैसँग चलाइसकेको छु। एन्टर्क त मैले 9000 प्लस किलोमिटर चलाइसकेको छु, मेरो आफ्नै हो। यो दिदीको रेजेडआर 200 किलोमिटरभन्दा बढी चलाइसकेको छु भने यो भाइको एप्रिला मैले 100 किलोमिटरभन्दा बेसी चलाएर एक्सपिरियन्स बटुलिसकेको छु। सो तपाईँहरूलाई ट्रुथफुल युजर रिभ्यू, आज कम्पेरिटिभ रिभ्यू गर्नेवाला छु यो तिनवटा स्कुटरहरूको र भन्नेवाला छु which one will be the best in terms of mileage, in terms of performance, braking and suspension र यसको प्रोज एन्ड कन्स र तपाईँले किन्ने या नकिन्ने भनेर चाहिँ डिसिजन म तपाईँहरूलाई दिनेछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ढिला नगरिकन यो भिडियो यहीँ सुरु गरिदिउँ। Let's talk about the looks first, कतिको एट्र्याक्टिभ छन् भनेर। तिनवटै स्कुटीहरू स्पोर्टी लुकमै देखाइरहेको छ। यामाको कुरा गर्नुपर्दा जेडआरमा चाहिँ अगाडिको वाइ सेपको चाहिँ एलइडीले चाहिँ एकदम एट्र्याक्टिभ देखाइरहेको छ भने यो ग्लास प्यानलले पनि एकदम बवालै देखाइरहेको छ। ब्याक साइडमा चाहिँ त्यो मलाई ग्र्याब रेल र लाइट चाहिँ त्यति एट्र्याक्टिभ लागेन भने अलिअलि ग्राफिक्सहरू जुन यामा लेखेको छ, रेजेडआर लेखेको छ, त्यसले एट्र्याक्टिभ त बनाएको छ। त्यसै गरी एप्रिलाको कुरा गर्नुपर्दाखेरि एप्रिलाको त स्पोर्टी लुक त नम्बर वानै भन्नुपर्छ। त्यसै गरी कलर फिनिस जुन म्याट कलरको फिनिस रहेको छ, येल्लोमा पनि रेडमा पनि सबैमा चाहिँ बबाल दामी मलाई चाहिँ लाग्यो। ब्याकबाट हेर्दाखेरि पनि ठिकै राम्रै देखिरहेको छ। त्यसै गरी टिभीएसको कुरा गर्नुपर्दा एनटर्कको एलइडी ग्राफिक्स अगाडिको जुन सिग्नेचर हेडल्याम्प रहेको छ, त्यो सिग्नेचर हेडल्याम्पले चाहिँ यसलाई लास्टै एट्र्याक्टिभ बनाइदिएको छ। अनि ब्याक साइडमा पनि हेर्दाखेरि चाहिँ ब्याकबाट हेर्दा फेक एयर भेन्ट जुन इजिली नोटिस हुन्छ, त्यसले पनि लुक एकदम एट्र्याक्टिभ बनाइदिएको छ भने चेकर्ड ग्राफिक्स रेस एडिसनमा चाहिँ है, नर्मलमा चाहिँ छैन, रेस एडिसनमा चाहिँ यो चेकर्ड ग्राफिक्सले चाहिँ आँखालाई नै लोभ्याइदिएको छ। र तिनटैको कम्पेयर गर्दाखेरि चाहिँ यामालाई चाहिँ अगाडिपट्टिबाट नोटिस गर्न सकिन्छ भने पछाडिबाट हेर्दा चाहिँ यो जेडआरलाई चाहिँ चिन्न सकिँदैन। एप्रिलाले चाहिँ अगाडि पछाडिबाट गयो भने तपाईँको आँखालाई स्ट्राइक गर्नेवाला छ। त्यसै गरी टिभीएसको एनटर्कलाई पनि भिडभाडमा पनि हामीले सजिलै चिन्न सक्छौँ उसको एपियरेन्सको कारणले गर्दाखेरि। दोस्रोमा चाहिँ कुरा गरौँ पावर र पर्फर्मेन्सको बारेमा। तिनटै स्कुटर 125 cc engine रहेको छ। अहिलेको लेटेस्ट इन्जिनको रूपमा चाहिँ यामाको रेजेडआर रहेको छ, एफआई इन्जिन युज गरेको छ यसले र BS6 compliant पनि हो। त्यसै गरी अरू दुईवटा स्कुटर एन्टर्क र एप्रिला चाहिँ कार्बोरेटर इन्जिनले चलेको छ र BS4 compliant हो, BS6 यिनीहरूमा आइसकेको छैन। पावर र टर्कको कुरा गर्नुपर्दाखेरि सबैभन्दा धेरै पावर जेनेरेट गर्ने चाहिँ एप्रिला रहेको छ। 9.52 PS power प्रदान गर्छ एप्रिला भने त्यसै गरी पावर प्रोभाइड गर्ने सेकेन्डमा चाहिँ एन्टर्क रहेको छ, 9.4 PS power use गर्छ भने जम्मा 8.2 PS power चाहिँ 6500 आरपिएममा चाहिँ यामाको रेजेडआरले दिन्छ। त्यसै गरी टर्कको कुरा गर्नुपर्दाखेरि चाहिँ एन्टर्कमा 10.5 न्युटन मिटर टर्क रहेको छ। त्यसै गरी एप्रिलामा 9.9 न्युटन मिटर टर्क, रेजेडआरमा चाहिँ 9.7 न्युटन मिटर टर्क। र स्ट्याट्स अपार्ट चलाउँदाखेरि चाहिँ कस्तो छ त पर्फर्मेन्स भन्दाखेरि एन्टर्क 90सम्म सजिलै जान्छ भने 90 पछि चाहिँ 91, 92, 93 भएर जान्छ। त्यसै गरी यसमा डिजिटल मिटर त छैन, तर उस्ता उस्तै पर्फर्मेन्स र पावर दिएको भन्न सक्छौँ एप्रिलामा भने यामाले पनि राम्रो पावर दिएको छ अहिलेको जेडआरमा पहिलाको हेरी। 80सम्म सजिलै पुग्छ, क्विक पुग्छ। त्यसपछि 80 पछि चाहिँ 81, 82, 83 भएर गएको छ र 90, 92सम्म चाहिँ मैले पुऱ्याउन सकेँ। मैले भनेको भन्दा पनि ड्र्याग रेस गरेर पनि हामीले देखाउनेवाला छौँ। So let's see the drag race between these three beast.
1, 2, 3.
यो स्मल ट्र्याक 150 मिटर ट्र्याकको चाहिँ ड्र्याग रेसको विनर भएको छ यामाको रेजेडआर। सानो वेट 99 केजी भएको हुनाले नि यसलाई पिकअप लिन एकदम सजिलो भएको होला, कम पावर भइकन पनि। भने सेकेन्ड भएको छ एन्टर्क र थर्ड भएको छ एप्रिला। थर्ड भए पनि फर्स्ट सेकेन्ड थर्डको डिफ्रेन्स चाहिँ डेसिमलमा थियो, एकदमै क्लोज थियो।
तेस्रो एस्पेक्टको रूपमा चाहिँ सस्पेन्सन र ब्रेकको कुरा गरौँ। कुनै पनि पावरफुल स्कुटरमा ब्रेक र सस्पेन्सन भएन भने त्यो पावरको कुनै पनि काम लाग्छ जस्तो मलाई लाग्दैन। ब्रेकको कुरा गर्नुपर्दाखेरि तिनवटै स्कुटरमा अगाडिपट्टि डिस्क भेरिएन्ट र पछाडिपट्टि सबैकोमा ड्रम उपलब्ध छ। डिस्क पनि पाइन्छ, ड्रम पनि पाइन्छ अगाडिकोमा चाहिँ। र सबैभन्दा ठुलो डिस्क रहेको छ एप्रिलाको, 220 mmको फ्रन्ट डिस्क रहेको छ भने टिभीएसमा चाहिँ 200 mm, 20 mmको चाहिँ अलिकति सानो रहेको छ भने सबैभन्दा सानो चाहिँ रेजेडआरको 190 mmको चाहिँ डिस्क रहेको छ। त्यसै गरी व्हिल बेसको कुरा गर्नुपर्दाखेरि सबैभन्दा चाक्लो व्हिलको रूपमा चाहिँ एप्रिलाकै रहेको छ। अगाडि र पछाडि 14-14 इन्चको व्हिल, बाइकको जत्रै छ यार व्हिल पनि। 12 र 12 इन्चेस एन्टर्कको र एमआइजेडआरमा चाहिँ 12 र 10 इन्चेस रहेको छ। त्यसै गरी वेटको कुरा गर्नुपर्दाखेरि सबैभन्दा हल्का 99 केजी जेडआर, स्ट्रोमको 118 र एन्टर्कको पनि 118, यिनीहरू दुईवटा अलिकति हेभी छन्। सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ तिनटै स्कुटरमा चाहिँ हामीले अगाडिपट्टि टेलिस्कोपिक फोर्क र पछाडिपट्टि चाहिँ मोनोसक पाउन सक्छौँ। त्यसै गरी ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दाखेरि 165 mmको ग्राउन्ड क्लियरेन्स पाएको छ एप्रिलाले। त्यसै गरी 155 को ग्राउन्ड क्लियरेन्स रहेको छ एन्टर्कको भने 140 को ग्राउन्ड क्लियरेन्स, एकदमै सानो ग्राउन्ड क्लियरेन्स रहेको छ कम्पेरिटिभली रेजेडआरको। प्र्याक्टिकलको कुरा गर्नुपर्दाखेरि चाहिँ अलिकति लाइट वेट भएको हुनाले कच्ची बाटोमा चाहिँ सस्पेन्सन अलिकति नराम्रो चाहिँ हामीले पाउन सक्छौँ। रेजेडआरमा धेरै हल्लिन्छ। त्यसै गरी एप्रिला त कच्ची बाटोमा कुद्छ भने एन्टर्कले चाहिँ एभरेज रिजल्ट दिएको चाहिँ हामीले पाउन सक्छौँ। त्यसै गरी ब्रेकिङको कुरा गर्नुपर्दा कर्नरिङको लागि चाहिँ डोन चाहिँ 125 सिरिजमा एप्रिला नै हो। जस्तोसुकै कर्नरिङ गर्नुहोस् एकदम कन्फिडेन्सका साथ कर्नरिङ दिन्छ। त्यसै गरी टिभीएसले पनि पछाएको छ कर्नरिङमा, राम्रै एभरेज रिजल्टै छ त्यसको भने। कर्नरिङ चाहिँ मैले तपाईँहरूलाई के भन्छु भने रेजेडआरमा चाहिँ कर्नरिङ ट्राई पनि नगर्नु है। र रेजेडआर चलाउने भनेको एभरेज स्ट्रिटमा कुदाउने 60सम्म बवाल दिन्छ पावर। र फिचरहरूको कुरा गरौँ, यसमा चाहिँ साइड स्ट्यान्ड कट अफ भनेर दिएको छ। साइड स्ट्यान्ड लगाउने बित्तिकै इग्निसन अन भए पनि अफ हुन्छ भने स्ट्यान्ड लगाएर चाहिँ कहिले पनि स्टार्ट हुँदैन यो स्कुटरमा। त्यो एउटा राम्रो फिचरको रूपमा हो। त्यसै गरी डिजिटल मिटर रहेको छ यसमा पनि। र सिटको कुरा गर्नुपर्दाखेरि चाहिँ सबैभन्दा कम्फर्टेबल सिट चाहिँ मैले रेजेडआरकै पाएँ, एकदम कम्फर्टेबल रहेको छ। त्यसै गरी यो अलिकति होचो रहेको छ र सिट हाइट पनि एकदम होचो छ भनेपछि सर्ट हाइट भएका राइडरहरूलाई चाहिँ कम्फर्टेबल फिल हुनेवाला छ। त्यसै गरी फ्युल क्यापेसिटीको कुरा गर्नुपर्दा 5.2 लिटरको फ्युल क्यापेसिटी रहेको छ यसको। त्यसै गरी सबैभन्दा प्रो पोइन्ट यो तिनवटा स्कुटर मध्येमा यसको लागि चाहिँ प्रो पोइन्ट भनेको चाहिँ 400 भन्दा धेरै सर्भिस सेन्टरहरू अथवा डिलरहरू यामाहाको रहेको छ। त्यो भएर चाहिँ बिग्रियो भने चाहिँ तपाईँले सजिलै बनाउन पाउनुहुन्छ, सर्भिस पाउनुहुन्छ। त्यो पनि एउटा प्रो फिचर हो यामाहाको चाहिँ। र त्यसै गरी सबैभन्दा ठुलो भनेको एफआई इन्जिन र BS6 compliant पनि भन्छु म यसलाई। कीमा चाहिँ के छ भने 3 in 1 की दिएको छ, त्यही कीबाट नै तपाईँले डिक्की खोल्न पाउनुहुन्छ। डिक्कीको क्यापेसिटी पनि एभरेज नै रहेको छ, त्यति साह्रो ठुलो पनि छैन, त्यति साह्रो सानो पनि छैन। त्यसै गरी अर्को फिचरको कुरा गर्नुपर्दाखेरि एप्रिलामा त फिचरको अब यो टायर सायर ब्रेकिङ पावरले नै फिचर, अरू फिचर केही पनि लिएर आउनु पर्दैन जस्तो बनाइदिएको छ, त्यति साह्रो फिचर छैन। सबैभन्दा धेरै फिचर बोकेको चाहिँ टिभीएस को एन्टर्क रहेको छ, जुनको सुरुको सबैभन्दा ठुलो फिचर भनेको कन्सोल, जसमा चाहिँ ब्लुटुथबाट तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी नेभिगेसन पनि युज गर्न सकिन्छ, फोन आएको कलर आइडी पनि थाहा पाउन सकिन्छ, मेसेज पनि थाहा पाउन सकिन्छ। किल स्विच रहेको छ, one and only kill switch in 3 scooters, यसमा मात्रै किल स्विच रहेको छ। त्यसै गरी बाहिरपट्टि चाहिँ यसको बाहिरपट्टिको पेट्रोलको ट्याङ्क रहेको छ, त्यो पनि एउटा दामी अप्सन हो। किनभने तपाईँ टुरिङमा जानुभयो भने तपाईँको झोलाहरू बाँधेर राख्नु भएको हुन्छ र तेल हाल्नु पऱ्यो भने त्यो झोला सबै खोलेर फेरि तेल हाल्नु पऱ्यो। त्यो चाहिँ एन्टर्कले चाहिँ त्यो बाहिर राखिदिएको भएर धेरै राम्रो भएको छ। त्यसै गरी अर्को फिचरको रूपमा कुरा गर्नुपर्दाखेरि यसको एलइडी हेडल्याम्प रहेको छ। अरू सबैको हेलोजन छ भने एलइडी हेडल्याम्प जुन चाहिँ मोडर्न हेडल्याम्पको रूपमा पनि परिचित छ त्यो रहेको छ। कन्सको बारेमा कुरा गरौँ, नराम्रो पक्षको बारेमा कुरा गरौँ। नराम्रो पक्ष टिभीएस एन्टर्कको भनेको चाहिँ यसको सिट चाहिँ अलिकति इन्क्लाइन्ड सिट छ, अलिकति ब्रेक लगाउनु भयो दुईजना छ भने अगाडि चलाउने मान्छे चाहिँ अगाडि नै पुऱ्याइदिन्छ। त्यसै गरी फल्टी फ्युल मिटर, कन्सोल राम्रो बनाएको छ तर फ्युल मिटर चाहिँ फल्टी छ। 6 बार छ, 3 बारसम्म चाहिँ ठिकै देखाउँछ, 3 बार पछि चाहिँ एकदम 3बाट 0 हुनलाई धेरै बेर लाग्दैन। त्यसै गरी एप्रिलाको नराम्रो कुरा गर्नुपर्दाखेरि चाहिँ कन्सोलै भन्नुपर्छ, अहिलेको जमानामा पनि डिजिटल कन्सोल छैन। त्यसै गरी अर्को नराम्रो पक्ष भनेको चाहिँ यसको डिक्कीको क्यापेसिटी, डिक्कीको क्यापेसिटी साह्रै सानो छ। त्यो हेलमेट त्यही पनि सानो हेलमेट मात्र अट्छ, अरू केही पनि अट्दैन। यति कुरा बुझ्नुहोस् कि यो स्कुटी होइन, सामान राख्नको लागि चाहिँ यो बाइकै हो, केही राख्न मिल्दैन भन्ने बुझे पनि हुन्छ। र खुट्टा राख्ने जुन लेग स्पेस छ त्यो पनि एकदम कन्जस्टेड छ, सानो छ। ठुलो खुट्टा भएको मान्छेले चाहिँ घुँडा ठोकिने समस्या चाहिँ अभियसली आउनेवाला छ। यसको त्यो फ्युल राख्ने पनि यसको पनि भित्र नै छ, बाहिरपट्टि छैन। त्यसै गरी यसमा किल स्विच पनि छैन, त्यो पनि अप्सनल, त्यसलाई नराम्रो पक्ष भन्न त मिल्दैन। जे होस् अलिकति कमी कमजोरी मात्रै भन्न मिल्छ। Last but not the least, सबैभन्दा नराम्रो पक्ष चाहिँ मलाई के लागेको भने यसको 20वटा भन्दा कम डिलरहरू र सोरुमहरू रहेको छ। सो त बिग्रियो भने काहीँ कतै गएर बिग्रियो भने बनाउन पाउने, यसको पार्ट पूर्जा पाउने सम्भावना न्यून हुन्छ। त्यही भएर तपाईँ बजार एरियामा जस्तै कि काठमाडौँ, पोखरा, बुटोल, विराटनगर, चितवनतिर हुनुहुन्छ भने त ठिकै छ, नभए त्यो ठाउँमा अरू ठाउँमा चाहिँ एप्रिला लिन्छु भन्नुभयो भने चाहिँ अलिकति प्रोब्लमेटिक हुनसक्छ तपाईँलाई एप्रिला स्कुटर। रेजेडआरको कन्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको लाइट वेटलाई पनि कन्स मान्न सकिन्छ। यसैको कारणले गर्दाखेरि सस्पेन्सनमा अलिकति प्रब्लम आएको छ। फ्युल हाल्ने पनि भित्रैपट्टि रहेको छ यसको। र जुन यामाले चाहिँ स्टक टायर दिएको छ त्यो चाहिँ एकदम होरिबल छ, त्यो त एकदम चिप्लिने जस्तो, कर्नरिङ गर्ने एकदम गाह्रो हुने जस्तो छ। प्राइसको कुरा गर्नुपर्दा चाहिँ रेजेडआरको महँगो भनेको स्ट्रिट र्याली 254,900, नर्मल डिस्क एडिसनमा 244,900, एप्रिलाको महँगो भनेको SR 125 250,900 र स्ट्रोम चाहिँ 244,900। त्यसै गरी एनटर्कको महँगो भनेको रेस एडिसन 249,900 र disc edition 237,900। We are at the end of this video र हामीले कम्पेयर गरिसक्यौँ, तर केही केही छुटे जस्तो लाग्दैन तपाईँलाई? मेन कुरा नै मैले छुटाएँ जस्तो लाग्यो। एउटा एडभर्टिजमेन्ट त याद होला नि।
Ultra high-speed engines that will take it to Jupiter in just 1 year. Any questions?
Yes. कितना देती है?
So we are doing the mileage test है, 1 लिटर टेस्ट। अरू कसैको चाहिँ मलाई चित्तै बुझेन। सो मैले आफैले चलाएर चाहिँ 1 लिटर माइलेज टेस्ट गरेको छु। 30, 40, 50को स्पिडमा सबै स्कुटरहरू एउटै बाटोमा मैले सिङ्गल राइडरको रूपमा चाहिँ एउटै पेट्रोल पम्पबाट तेल हालेर चाहिँ गरेको छु। सो म्याक्सिमम् माइलेज कति दिन्छ त भनेर अभियसली हामीले पत्ता लगाउँछौँ यो तिनवटा स्कुटरहरूको। So let's see the mileage test. Let's start with Ntorq 125.
Trip reset भयो। एन्ड ट्रिपमा कति भयो? 55.4, 9301 थियो, 55 किलोमिटर दियो भनौँ न। धेरैजनाले चाहिँ 35 पनि दिँदैन मेरोले भन्थ्यो है, त्यो चाहिँ राइडिङको कारणले हो। मैले 30, 40, 50मा चलाउँदाखेरि 55 दिन्छ भने तपाईँले कसरी कति रफ चलाउनु भएको रहेछ त 35भन्दा तल चलाउनुले, कि त प्रब्लमै हुनु पऱ्यो स्कुटीमा। यो चाहिँ हाम्रो 1255, 95 जस्तो देखिएछ, तर 55 हो। 55 भयो, तर स्टार्ट भएको छैन, तेल सक्यो है। सो फ्युल इम्टी पनि देखाइरहेछ, तेल सक्यो र अब चाहिँ हामी तेल हाल्छौँ। हाम्रो चाहिँ फुटेज गायब भयो एउटा, कसरी गायब भयो I don't know. So लास्टको इन्डिङ पार्ट चाहिँ हराएछ। बट अप्रिलाले चाहिँ 43.4 किलोमिटर चाहिँ दिएको थियो। स्टार्टै भइरहेको छैन, पेट्रोल 100% सिद्धिसक्यो। सो अहिले चाहिँ 728 किलोमिटर रहेको छ। सो 1 लिटर तेल हालौँ, त्यसपछिबाट चाहिँ अरू कुरा गरौँला।
59 किलोमिटर भइसक्यो र अहिले चाहिँ फ्युल मिटर फुल देखाउन लागेको छ। कस्तो ग्लिच रहेछ यसको है, फ्युल मिटर चाहिँ फुल देखाउन लागेको छ। I don't know what is happening.
More than expected, लास्टै धेरै चाहिँ दियो यसले। 789 भनेर चाहिँ 61 kilometer, 1 liter equal to 61 kilometer. बा बा बा, यामाले 58 kilometer per liter दिन्छ भनेको थियो, बट त्यसलाई नि त्यो एक्सपेक्टेसनलाई पनि जित्दियो। यत्रो धेरै माइलेज देखेर चाहिँ दङ्ग नपर्नु। 61 अनि 55 र 43 चाहिँ यिनीहरूले नर्मल टुरिङमा दिँदैन। नर्मल टुरिङमा चाहिँ रेजेडआरले 50 प्लस दिन्छ होला, एन्टर्कले चाहिँ 40 प्लस दिन्छ भने एप्रिलाले चाहिँ 35 दिन्छ। सो यो चाहिँ इकोनोमी मोडमा चाहिँ यति धेरै दिएको, योभन्दा म्याक्सिमम चाहिँ पाउनुहुन्न नेपालको तेलमा, योभन्दा मिनिममै हुन्छ। तपाईँले अब कसरी चलाउनुहुन्छ त्यसमा भर पर्ने कुरा हो।
तिनवटा स्कुटर मध्ये अब कुन चाहिँ स्कुटर किन्ने त 125 सिरिजमा? ट्याक्कै यही किन्नु भन्न त सकिँदैन, तर तपाईँहरूको आफ्नो पर्सनल चोइस हुनसक्छ। एक दुईवटा फिचरहरूबाट चाहिँ मैले तपाईँहरूलाई चाहिँ सजिलो बनाइदिन्छु। यदि तपाईँलाई पावर चाहिन्छ र जस्तोसुकै टेरेनमा पनि कुदाउन चाहनुहुन्छ भने you can go with Aprilia, तर तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ माइलेज र एडिसनल फिचरहरूसँग। त्यसै गरी यदि तपाईँलाई पावर चाहिन्छ र एडिसनल खतरा खतरा फिचरहरू चाहिन्छ भने you can go with Ntorq, तपाईँले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ माइलेजसँग। त्यसै गरी यदि तपाईँलाई पावर र माइलेज दुइटै चाहिएको छ भने चाहिँ तपाईँ यामाको रेजेड आरसँग जान सक्नुहुन्छ। So it's the end of the video. कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? पक्कै पनि प्रतिक्रिया दिन नभुल्नु होला। यदि यो भिडियो मन पराउनु भयो भने लाइक दाबिदिनु होला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Hope to see you in next video. Bye bye.